बालकुमारी घटनामा दोषी देखिएका तत्कालीन मन्त्रीलाई कारवाही हुनेमा शंका। प्रधानमन्त्री नै जिम्मेवारीबाट पन्छिँदै एमालेको पनि बोली फेरियो। सुदूरपश्चिमका मुख्यमन्त्रीद्वारा मन्त्रिपरिषद पुनर्गठन। नागरिक उन्मुक्ति पार्टीका 2 मन्त्री र 1 राज्यमन्त्री थपिए। स्वतन्त्र र राप्रपाका सांसदको पनि साथ लिने योजना। महिला सशक्तीकरणको नारा दिने सरकारले नै गर्छ बजेट विनियोजनमा कन्जुस्याई। लक्षित कार्यक्रमको कार्यान्वयन प्रगति पनि न्यून। कर्जा लिने महिला उद्यमीको संख्या पनि घट्यो। रमजानको शुरुमै गाजामा संघर्षविराम सम्झौता कठिन रहेको अमेरिकी राष्ट्रपति बाइडनको भनाई। खाद्यान्न अभावका कारण थप 3 प्यालेस्टिनी बालबालिकाको मृत्यु। र बार्सिलोना स्पेनिस ला लिगा तालिकाको दोस्रो स्थानमा उक्लियो। मरियोका 1-0ले पराजित। युवा खेलाडी यमलको निर्णायक गोल। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। गत पुस 13 गते ललितपुरको बालकुमारीमा 2 जनाको मृत्यु हुने गरी भएको घटनामा तत्कालीन मन्त्री प्रकाश ज्वाला छानबिनमा दोषी ठहरिए। यो लगत्तै मन्त्रीलाई कारवाहीको माग गर्दै नेकपा एमाले सदन नै अवरुद्ध पार्यो। त्यही दल नेकपा एमाले अहिले सरकारमा छ। सरकारमा पुग्ने बित्तिकै उसको बोली भने फेरिएको छ। उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा गठित छानबिन समितिले दिएको सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउने प्रधानमन्त्री दाहाल पनि अहिले मन्त्रीबाट हटाएपछि जिम्मेवारी पूरा भएको भन्न थालेका छन्। कुनै पनि घटनामा दोषी ठहर भएका व्यक्तिलाई जिम्मेवारीबाट हटाउने बित्तिकै उसले गरेको गल्ती त्यहीँ सकिन्छ त? क्यामेरामा विकास जोशीका साथ दीपक आचार्यको रिपोर्ट।
सरकारले गठन गरेको छानबिन आयोगले तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बालकुमारी घटनामा दोषी ठहर गरेको थियो। यही विषयलाई लिएर एमाले मन्त्रीको राजीनामा र उनीमाथि कारबाहीको माग गर्दै संसद अवरुद्ध गरेको थियो। अहिले प्रकाश ज्वाला मन्त्रीबाट हटेका छन्, तर आयोगको सिफारिसका आधारमा होइन, सत्ता समीकरण फेरिँदाको परिणामस्वरूप ज्वाला पदमुक्त भएका हुन्। तर ताजुब लाग्दो कुरा के भने उति बेला विपक्षमा रहेको एमाले सरकारमा पुगेसँगै उसको बोलीमा युटर्न आएको छ। एमालेका नेताहरू भन्छन् माग पूरा भइसक्यो।
जे कुरा उठेको थियो त्यो मन्त्रीमण्डलको पुनर्गठनमा उहाँहरू पुनः मन्त्री नभइसकेपछि हामीले उहाँहरूलाई मन्त्री पदमा रहने नैतिक आधार छैन भनेको कुरा स्वतः त्यो समाप्त भयो भनौँ, त्यो चाहिँ लागू भयो भनौँ। त्यसपछि अब उहाँहरूमाथि जे प्रश्न उठेको छ त्यो प्रश्नको कानुनी कारवाही अथवा कानुनी निवारणको कुरा हुन्छ र त्यो कानुनी प्रक्रियामा मन्त्रीहरू, सम्बन्धित मन्त्रीहरू जवाफदेही हुन्छन्।
त्यसो त प्रधानमन्त्री पुष्पकमल दाहालले पनि छानबिन आयोगले दिएको सुझाव अनुसार कारबाही गर्ने प्रतिबद्धता जनाएका थिए। प्रतिवेदन अध्ययनका लागि उनले दुईजना मन्त्री राखेर समिति नै बनाए। कारबाहीको निर्णय लिन फागुन 20 गतेको मिति पनि तोके। तर लामो समय प्रतिवेदन कार्यान्वयनमा नलगी पन्छिँदै आएका दाहाल अब त्यो विवाद समाधान नै भइसकेको दावी गर्न थालेका छन्।
राजनीति समीकरणमा परिवर्तन र सरकारको पुनर्गठनसँगै मान्यज्यूहरूका केही प्रश्नले जवाफ पाइसकेका छन् र उदाहरणका लागि बालकुमारी घटनामा का सन्दर्भमा भनिएका विषयहरू सरकारको पुनर्गठनसँगै एक हदसम्म सम्बोधित भई पनि सकेका छन्।
तर प्रधानमन्त्रीले भने जस्तो त्यो विवाद होइन। दुईजनाको मृत्यु नै भएको घटनामा मन्त्री दोषी देखिएको गम्भीर घटना थियो। मन्त्रीको जिम्मेवारीमा रहेका प्रकाश ज्वालालाई प्रतिपक्षले होइन, स्वयं सरकारले नै गठन गरेको आयोगले दोषी देखाएको हो। आयोगको प्रतिवेदन अध्ययन गर्नका लागि प्रधानमन्त्रीले अध्ययन समितिमा कानुन मन्त्री रहेका धनराज गुरुङ र ऊर्जा मन्त्री रहेका शक्ति बस्नेतलाई राखेका थिए। तत्कालीन गठबन्धन दलका नेताहरू भने प्रधानमन्त्रीले तत्काल निर्णय गर्न नसकेको बताउँछन्।
मन्त्रीको कारणले गर्दाखेरि यो घटना घट्न पुगेको, तथापि मन्त्रीले नैतिकता नदेखाएको र जिम्मेवारी बोध नगरेको, त्यस कारणले गर्दाखेरि त्यो नैतिकता देखाउने, जिम्मेवारी बोध गराउनको लागि प्रधानमन्त्रीलाई जानकारी गराउने भनेर एक नम्बरमै लेखेको थियो। उनीहरूको जुन कन्क्लुजन थियो त्यो कन्क्लुजनको एक नम्बरमा मन्त्रीलाई नै जिम्मेवार ठहराएको थियो।
त्यसो त सरकारमा आएसँगै एमाले टेरामक्स खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा परेका मुख्य सचिव वैकुण्ठ अर्यालको विषयमा समेत मौनता साधेको छ। तत्कालीन मन्त्री मोहनबहादुर बस्नेत र मुख्य सचिव अर्यालको विषयमा संसदमा पटक पटक कुरा उठाएको एमाले सरकारमा सहभागी भएपछि यो विषय उसको प्राथमिकतामा परेको छैन। प्रधानमन्त्री दाहाल त यी प्रकरणलाई टार्न नै खोजिरहेका थिए, तर संसदमा हंगामा नै गरेको एमाले किन चुप? के सरकारमा प्रवेश गरेसँगै विधि र कानुनको परिभाषा फेरिन्छ?
देशमा संघीयता भने पनि सिंहदरबारमा भएको सत्ता समीकरण परिवर्तनपछि सातैवटा प्रदेशको सत्ता समीकरण डगमगाएको छ। गैराती मात्रै सुदूरपश्चिम सरकारका प्रमुख सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले मन्त्रीपरिषद विस्तार गरेका छन्। यसअघि सुदूरपश्चिममा नेकपा माओवादी र नेकपा एसले सरकार छाडेपछि वा मुख्यमन्त्रीले ती मन्त्रीहरूलाई बर्खास्त गरेपछि रातारात मुख्यमन्त्री शाहले मन्त्रीपरिषद विस्तार गरेका छन्। अबको त्यहाँको सत्ता समीकरण के हुन्छ त? नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका मन्त्री बर्खास्त गरेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले मन्त्रीपरिषद विस्तार गरेका छन्। मुख्यमन्त्री शाहले मन्त्रीपरिषदमा नागरिक उन्मुक्तिका 2 मन्त्री र 1 राज्यमन्त्री थपेका हुन्। नागरिक उन्मुक्ति पार्टीका घनश्याम चौधरी र खुशीराम चौधरी मन्त्री बनेका छन् भने इन्दिरा गिरीलाई राज्यमन्त्री बनाइएको छ। घनश्यामलाई आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी दिइएको छ भने खुशीरामको जिम्मेवारी तोकिएको छैन। गिरीलाई कृषि राज्यमन्त्रीको जिम्मेवारी दिइएको छ। नवनियुक्त मन्त्रीहरूले शुक्रबार साँझ नै शपथ लिएका छन्। मुख्यमन्त्री शाहले प्रदेश सरकारले बहुमत पाउने विश्वास गरेका छन्।
नागरिक उन्मुक्ति पार्टीका साथीहरूलाई शपथ गराएका छौँ र यसले एउटा सन्देश दिएको छ कि हामी अब बहुमतको सरकार हामी निर्माण गर्न जाँदैछौँ र बहुमत प्राप्त गर्छौँ र स्थिर सरकार दिने बाटोमा अब सुदूरपश्चिम प्रदेश सरकार अगाडि बढेको छ भन्ने एउटा सन्देश दिएको छ र हामीलाई विश्वास छ त्यो सन्देश सार्थकतामा परिणत हुनेछ भन्ने हामीलाई विश्वास छ।
आर्थिक मामिला मन्त्री बनेका घनश्याम चौधरी नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेता हुन्। संघमा सत्ता समीकरण परिवर्तन भएसँगै सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी माओवादी र एकीकृत समाजवादीका मन्त्रीलाई मुख्यमन्त्री शाहले बर्खास्त गरेका थिए। ती दुई दलले शाहलाई दिएको समर्थन पनि फिर्ता लिइसकेका छन्। सुदूरपश्चिम प्रदेशमा मन्त्री नियुक्ति र बर्खास्तीको श्रृङ्खला तथा त्यहाँको बदलिएको राजनैतिक समीकरणबारे थप जानकारी दिन कैलाली सहकर्मी टेकराज जोशी प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। टेकराजजी, सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले आफ्नो सरकारले बहुमत प्राप्त गर्छ भन्ने विश्वास अझै व्यक्त गरेका छन्, यो सम्भव छ?
विकासजी, खास गरी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले आफू अल्पमतमै रहेको अवस्थामा हिजो राति मन्त्री परिषद विस्तार गरेका छन् र 3 जना मन्त्री नियुक्त गरेका छन्, 2 जना मन्त्री र 1 जना राज्य मन्त्री। खास गरी नागरिक उन्मुक्ति पार्टी र नेपाली कङ्ग्रेस मात्रै अहिले सुदूरपश्चिम प्रदेश सरकारमा छ। यद्यपि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीसँग यो संख्याले उनको बहुमत पुग्ने अवस्था छैन। सुदूरपश्चिम प्रदेश सभामा 53 जना प्रदेशसभा सदस्य छन् र तीमध्ये एकजना को निधन भएपछि अहिले 52 जना मात्रै छन्। नेपाली कङ्ग्रेसका 18 र नागरिक उन्मुक्ति पार्टीका 7 जना गरी अहिले जम्मा 25 जना मात्रै उनीसँग छन् र सुदूरपश्चिम प्रदेश सरकारमा बहुमत जुटाउनका लागि 27 जना आवश्यक पर्छ र अहिले उनले नागरिक उन्मुक्ति पार्टीका सांसदहरूलाई हिजो अन्त कतै नजाउन् भन्नका लागि हिजो राति एकाएक हताहतमा मन्त्री परिषद विस्तार गरेका छन्। तर पनि यो मन्त्री परिषद विस्तारले पनि उनको बहुमत पुग्ने अवस्था देखिएको छैन। उनले नागरिक उन्मुक्ति पार्टीसँगै एकजना स्वतन्त्र सांसद र एकजना राप्रपाका सांसदलाई पनि मन्त्री पद दिएर 27 जना पुर्याउने बहुमत पुर्याएर आफ्नो बहुमत पुर्याउने योजना बनाएका थिए। तर राप्रपाकी सांसद खेमादेवी विष्टले हिजो मन्त्री पद पनि अस्वीकार गरेपछि उनले बहुमत पुर्याउन सकेनन्। अन्तिम रातिसम्म पनि उनले यो प्रयास जारी राखेका थिए। उनले विगतमा पनि आफूलाई धोका दिएको र केन्द्रले पनि अहिले कुनै निर्णय नसकेका कारण आफू सरकारमा हुन नसक्ने जानकारी दिएकी थिइन्। यद्यपि स्वतन्त्र सांसद तारा जोशीले चाहिँ मन्त्री पद दिएपछि सरकारमा सहभागी हुने बताइसकेका थिए। तर एकजना राप्रपाकी सांसदले मात्रै नमानेपछि अन्तिम अवस्थामा सरकारले बहुमत पुर्याउन सकेन र यो श्रृङ्खला चलिरहेको छ दुवैतर्फ। उता नेकपा एमाले, माओवादी र समाजवादी पार्टी पनि एक भएका छन् र उनीहरूसँग पनि बहुमतको अवस्था छैन अहिलेसम्म। एमालेका 10 र माओवादीका सभामुख सहित 11 र समाजवादीका 4 मात्रै छन्। यसले पनि उनीहरूसँग बहुमत पुग्न सक्ने अवस्था छैन। त्यसकारण दुवै पक्षतर्फ अहिले प्रदेश सभा सदस्यहरू तानातानको स्थिति चलिरहेको छ र हिजो मात्रै नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा केही मन्त्री र राज्य मन्त्री दिएर नियुक्त गरिसकेपछि नागरिक उन्मुक्ति पार्टीभित्र पनि व्यापक असन्तुष्टि व्यक्त भएका खबरहरू आइरहेका छन् र उनीहरूले कतिपय प्रदेशसभा सदस्यहरूले आफूलाई जानकारी नै नदिई एकलौटी रूपमा यो मन्त्रीपरिषद विस्तार गरिएको भन्दै असन्तुष्टि जनाएका छन् र केही सांसदहरूका तस्बिरहरू माओवादीका यहाँका इन्चार्ज र अन्य नेताहरूसँग पनि देखिएका छन्। त्यसकारण उता अहिलेको नयाँ गठबन्धन र यता कङ्ग्रेस दुवैतर्फलाई बहुमत पुर्याउन एकदमै सकस भइरहेको छ र सुदूरपश्चिम प्रदेश सरकार अल्पमतमा परिसकेको छ। उता नेकपा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले सरकारले तत्काल राजीनामा दिनुपर्छ, अल्पमतमै भएको अवस्थामा यो सरकार विस्तार गर्न पाइँदैन भनेर असन्तुष्टि जनाएका छन्। हिजो मात्रै मसँग उहाँको कुराकानी भएको थियो र उहाँले अब हामी यो गठबन्धनको सरकार बनाउँछौँ भनेर भन्नुभएको छ। तर पनि दुवैले त्यो दाबी गरिरहँदा कसैले पनि सरकार बनाउन सक्ने अवस्था छैन र प्रदेशसभा सदस्यहरूलाई दुईजनालाई यताउता तान्ने यो कसरत दुवै पक्षले गरिरहेका छन्। उहाँहरू आफ्नो बहुमत जुटाउनका लागि अहोरात्र बसिरहेका छन्। हिजो पनि अबेर रातिसम्म उहाँहरूको मिटिङ चलिरहेको थियो र दिनभर पनि उहाँहरूको बैठकहरू छलफलहरू चलिरहेका थिए, तर पनि कसैले पनि अहिलेसम्म बहुमत पुर्याउन सकेको अवस्था छैन। र अब सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले 28 दिनभित्रै विश्वासको मत लिनुपर्ने हुन्छ उनी सरकारमै यदि सहभागी हुन्छन् भने।
हो टेकराजी, अब सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले 28 दिनभित्र आफ्नो बहुमत सिद्ध गरिसक्नुपर्ने अर्थात् विश्वासको मत लिइसक्नुपर्ने अवस्थामा यता प्रतिपक्षसँग पनि पर्याप्त मत अथवा बहुमत नपुग्ने अवस्था देखिएको छ।
तर पनि उनले अब यो बीचमा
सत्तापक्षसँग पनि बहुमत नपुगेको अवस्थामा मुख्यमन्त्री कमल शाहको अबको राजनीतिक कदम के हुन्छ?
मुख्यमन्त्री कमल बहादुर शाहसँग मैले पनि यसै विषयमा प्रश्न गरेको थिएँ र उनले हाम्रो कुराकानी एकदमै सकारात्मक भइरहेको छ, सम्भवतः आज या भोलिभित्रै हामी यो मन्त्री परिषदलाई पूर्णता दिन्छौँ र सरकार आफ्नो बहुमत पुर्याउँछौँ भनेर दाबी उनले गरिरहेका छन्। तर पनि त्यो अवस्था अहिलेसम्मको अवस्थामा त्यो देखिएको छैन, किनभने नागरिक उन्मुक्ति पार्टीभित्र विगतदेखि नै अलिकति विवाद देखिएको छ र एक दुईजना सांसदहरूले तीव्र असन्तुष्टि जनाएका छन्। त्यसकारण उनले त्यो दाबी गरिरहेका छन् र उनले नागरिक उन्मुक्ति पार्टीका संरक्षक अहिले जो अहिले पार्टी अध्यक्षबाट अहिले मान्यता नदिएपछि हटेका छन् रेशम चौधरी।
सत्तालाई लिएर नागरिक उन्मुक्ति पार्टी पनि प्रदेशमा कतै फुट्ने त होइन?
विकासजी, त्यो सङ्केत देखिरहेको छ। हिजो मात्रै नागरिक उन्मुक्ति पार्टीका केही सांसदहरूले आफूलाई जानकारी नदिएको र कतिपयले चाहिँ आफ्नो नाम राज्य मन्त्रीमा राखे पनि हटाएको भनेर असन्तुष्टि व्यक्त गरिरहेका छन्। र यता जुन अहिलेको नयाँ सत्ता गठबन्धनको एक घटक माओवादी छ, माओवादीकी बिना मगर र अन्य राजनीतिक दलका यहाँका पूर्व मन्त्रीहरू उहाँहरूले चाहिँ नागरिक उन्मुक्ति पार्टीका केही सांसदहरूलाई लिएर हिजो काठमाडौँमा छलफल जारी राखेका छन् र उनीहरूले केही सांसदहरूलाई आफ्नो साथमा लिइरहेका छन् र आफू पनि केही सांसदलाई लिएर सरकार बनाउँछौँ भनेर उनीहरूले पनि त्यो दाबी गरिरहेको अवस्था छ। तर यही अवस्था रहे नागरिक उन्मुक्ति पार्टी एक ढिक्का हुन्छ भन्ने अवस्था देखिँदैन, किनभने उनीहरू एक दुईजना सांसद जतिखेर पनि सत्ता गठबन्धनतिर ढल्किने अवस्था पनि देखिन्छ। त्यसकारण सरकारले भने जस्तै यो दुवै पक्षले जुन दाबी गरिरहेका छन् त्यो जुनसुकै बेला पनि जे हुन सक्ने अवस्था छ।
एक पक्ष वर्तमान सत्ता गठबन्धन, अर्को पक्ष चाहिँ केन्द्रको सत्ता गठबन्धनसँग जोडिने सम्भावना बढ्दै गइरहेको छ नागरिक उन्मुक्ति पार्टीमा।
हो विकासजी, त्यो देखिएको छ। हिजो जुन उहाँहरूको बैठक छलफल चलिरहेको छ र केही असन्तुष्ट सांसदहरूले माओवादी केन्द्रका प्रदेशसभा सदस्य र अन्य संसदीय दलका नेता र नेताहरूसँग उहाँहरूले त्यो छलफल चलाइरहेका छन्। त्यसकारण यो सरकार जुनसुकै बेला पनि जतातिर पनि बन्न सक्ने अवस्था देखिएको छ, किनभने एक दुईजना मात्रै तलमाथि हुने बित्तिकै यो देखिन्छ। जस्तो अब एमालेका 10, माओवादी केन्द्रका सभामुख सहित 11 र समाजवादीका 4 भएपछि 24-25 जना पुग्छ भनेपछि दुईजनाको मात्रै यताउता हुने अवस्था छ र सभामुखले निर्णायक मत दिन सक्नेछन्। त्यसकारण एक दुईजनालाई जसले आफ्नो पोल्टामा पार्न सक्छ अर्थात् तान्न सक्छ त्यो दिन सकिने अवस्था छ, सरकार बन्न सक्ने अवस्था छ।
सुदूरपश्चिमको राजनीति निकै रोचक बनिरहेको रहेछ।
र अहिले खास गरी जो एकजना स्वतन्त्र सांसद छन्,
टेकराजी, जस्तो कतिपय अन्य प्रदेशका मुख्यमन्त्रीहरूले जस्तो अवस्था अहिले सुदूरपश्चिममा आएको छ त्यस्तै अवस्था अन्य प्रदेशहरूमा पनि देखिएको छ। त्यहाँका मुख्यमन्त्रीहरूले के भनेका छन्, यस्तै अवस्था हुने हो भने मध्यावधि चुनावमा जानुपर्ने अवस्था आउन सक्छ भनेका छन्। सुदूरपश्चिममा पनि के देखिएको छ भने वर्तमानमा सत्तापक्षसँग पनि बहुमत जुटाउन सक्ने सामर्थ्य देखिएन, प्रतिपक्षले पनि बहुमत जुटाइहाल्न सक्ने अवस्था देखिएन। यो अवस्थामा यो कदम जसरी अन्य प्रदेशका मुख्यमन्त्रीहरूले मध्यावधि चुनावको कुरा गरिरहेका छन्, त्यहाँ चाहिँ के हुन सक्छ सम्भावना?
तर अहिले सुदूरपश्चिम प्रदेशमा मध्यावधि चुनावको चर्चा त चलेको छैन र खास गरी दुवै पक्षले आफ्नै हामी सरकार बनाउँछौँ, मध्यावधि अवस्था सुदूरपश्चिममा आउँदैन भनेर मुख्यमन्त्री कमल शाह र यता एमालेका संसद दलका नेता राजेन्द्र सिंह रावलले पनि त्यो भनिरहेको अवस्था छ। र खास गरी अहिले सुदूरपश्चिम प्रदेश सरकारले 26 जना करिब करिब 26 जनालाई बनाइसकेका छन् र एकजना जो राप्रपाकी सांसदले मात्रै अन्तिम अवस्थामा मानेका छैनन् भनेर भनिरहेको अवस्था छ। र खास गरी यो नागरिक उन्मुक्ति पार्टीले के गर्छ भन्ने मुख्य कुरा रहेको छ। र नागरिक उन्मुक्ति पार्टीभित्र विगतदेखि नै खास गरी अहिलेका तत्कालीन संरक्षक र अहिले पनि संरक्षक रेशम चौधरी र उनकी पत्नी
टेकराजी, आज राति नागरिक उन्मुक्ति पार्टीले एउटा समूहले, एउटा खेमाले समर्थन गरिसकेको छ र अर्को खेमाले सम्भवतः प्रतिपक्षलाई, वर्तमान प्रतिपक्षलाई समर्थन गर्ने सम्भावना छ भनेको नागरिक उन्मुक्ति पार्टीमा अब सङ्कट आयो सत्ताको कारणले गर्दाखेरि।
हो, पक्कै पनि नागरिक उन्मुक्ति पार्टीमा एकदमै व्यापक सङ्कट आएको छ र जुनसुकै बेला पनि सांसदहरूले आफ्नो पार्टी नै छोडेर अन्य पक्षमा फ्लोर क्रस गर्ने स्थिति पनि देखिएको छ। ती छलफलहरू जारी रहेका छन् र उनीहरूको दाबी अनुसार, खास गरी माओवादीको दाबी अनुसार नागरिक उन्मुक्ति पार्टीले हामीलाई समर्थन गर्छ भनेर भनिरहेको अवस्था छ। नागरिक उन्मुक्ति पार्टीभित्र विगतदेखि नै अलिकति विवाद देखिएको थियो। विगतमा सरकार विस्तार हुँदा पनि एकदमै विवाद देखियो र झन्डै झन्डै 5 महिनापछि सरकारलाई समर्थन गरेकै अवस्थामा पनि मुख्यमन्त्रीले करिब करिब सरकार विस्तार गर्न 4-5 महिना लागेको थियो। र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी बीच पनि महाधिवेशनमा पनि र त्यसभन्दा अगाडि पनि यो विषयमा विवाद देखिएको थियो। कतिपय प्रदेशसभा सदस्यहरू पनि उहाँहरू श्रीमान श्रीमती बीच पनि दुई पक्षकै नजिक अलग अलग भएको भन्ने समाचारहरू सुनिए र त्यो अहिले पनि देखिएको छ।
यो बीचमा रेशम चौधरीको एउटा स्टेटमेन्ट के आयो भने म बाघ हुँ, मेरा विरुद्ध बाघचाल गेम भइरहेको छ भन्ने स्टेटमेन्ट आएको छ।
कतिपयले रेशम चौधरीको
सुदूरपश्चिममा पनि नागरिक उन्मुक्ति विरुद्ध, रेशम चौधरी विरुद्ध यस्तै खेल भएको हो कि?
हो, रेशम चौधरीले जुन निर्वाचन आयोगले उनलाई पार्टी अध्यक्षको जुन त्यो दिएको छैन, वैधानिकता दिएन, त्यस लगत्तै उनले त्यो टिप्पणी गरेका थिए र सामाजिक सञ्जालमा त्यो स्ट्याटस पोस्ट गरेका थिए। र खास गरी टिकापुरमा भएको घटनापछि उनी जुन सरकारले कैद मिनाहा गरेपछि मुक्त भएका थिए र त्यस लगत्तै टिकापुरमा भएको राष्ट्रिय महाधिवेशनबाट उनी अध्यक्षमा चुनिएका थिए। त्यसै बेला पनि खास गरी रञ्जिता श्रेष्ठ चौधरी र उनी बीच अलिकति तिक्तता भएको थियो। यद्यपि दुवैजनाले त्यो छैन भनिरहे पनि खास गरी उनले महाधिवेशन स्थल नै छोडेर टिकापुरबाट एकाएक गएकी थिएन र त्यसपछि पनि केही
सत्ताको कारणले गर्दाखेरि श्रीमान श्रीमतीकै सम्बन्धमा दरार आउने स्थिति देखिएको छ। सत्ता र पदको लागि श्रीमान श्रीमती बीचमै दरारको अवस्था देखियो होइन?
हो, खास गरी सत्ताकै स्थितिले पनि त्यो देखिएको छ। हो, पक्कै पनि देखिएको छ। यो रेशम चौधरीले त्यस बेला पनि खास गरी यो उनले कैद मिनाहा मात्रै भएको र उनले आम माफी त्यो जुन सफाइ पाएका थिएनन् टिकापुर घटनामा जुन ठुलो हिंसात्मक घटना भयो र त्यस बेला उनले कैद मात्रै उनको मिनाहा भएको थियो र टिकापुर घटनाबाट उनले सफाइ पाएका छैनन् र त्यसैबीच उनले जबरजस्त रूपमा यो महाधिवेशनबाट आफू अध्यक्ष सर्वसम्मत रूपमा अध्यक्ष बन्न खोजे। त्यसै बेला रञ्जिता श्रेष्ठ चौधरीले अहिले यो अप्ठ्यारो पर्छ र अहिलेलाई म नै अध्यक्ष हुन्छु भनेर उनले भनिरहेको अवस्था थियो त्यस बेला। र उनले त्यसका बीच पनि आफू अलिकति पावरमा आउन सक्ने देखिएर र यो आफ्नो जुन सफाइ पाउँछु कि भन्ने हिसाबले पनि आफू पार्टी अध्यक्षमा आएपछि आफ्नो पावर पोइन्ट बढाउनका लागि, पावर सेन्टर बढाउनका लागि उनी अध्यक्ष भए। यद्यपि उनको त्यो अध्यक्ष पदले वैधानिकता पाउन सकेन। त्यसबीच उनीहरूबीच तिक्तता आएको थियो र हिजो मात्रै पनि रञ्जिता श्रेष्ठ चौधरीले रेशम चौधरीले को त्यो खारेज भए लगत्तै लामो समय अलिकति त्यति पार्टीगत रूपमा सक्रिय नभएकी र मन्त्रीमण्डलमै सक्रिय थिइन्। उनले जय नागरिक भनेर पनि पोस्ट गरेर फोटो पोस्ट गरेकी थिइन्। त्यस लगत्तै पनि एक पक्षलाई रेशम चौधरीले यहाँ मन्त्रीमण्डलमा 3 जनालाई नियुक्त गरे भने अर्का केही असन्तुष्ट सांसदहरू माओवादीलाई भेट्न त्यहाँ पुगेका थिए। त्यसकारण सुदूरपश्चिम प्रदेशको यो सत्ता राजनीति एकदमै पेचिलो बन्दै गइरहेको अवस्था छ। खास गरी अहिले अब सरकार र प्रतिपक्ष
टेकराजी, यो बीचमा जसरी सिंहदरबारमा सत्ता समीकरण परिवर्तन भयो, यो सङ्घीयता हो नि त होइन? सङ्घीयतामा केन्द्रको आफ्नै सरकार अथवा प्रदेशका स्थानीय तहहरूका आफ्नै स्वायत्त सरकारहरू छन्। सङ्घमा सत्ता समीकरण परिवर्तन हुँदाखेरि त्यसको हलचल, त्यसको पराकम्पन प्रदेशमा पनि जुन देखिने अवस्था छ, यो अवस्थालाई नागरिकहरूले कसरी हेरेका छन्?
हो, खास गरी जुन केन्द्रमा सत्ता समीकरणहरू फेरबदल भइरहेका छन् र विगतमा पनि त्यो भए। विगतका 5 वर्षमा पनि सुदूरपश्चिम प्रदेश सरकारमा अस्थिर सरकार भयो। प्रदेश सरकारहरूले केही पनि गर्न सकेनन्। जुन लामो आन्दोलनपछि अब यो जुन मुलुक सङ्घीयतामा गयो र गणतन्त्र स्थापना भइसकेपछि यस क्षेत्रका नागरिकहरूले अब आफ्नै क्षेत्रमा सिंहदरबारको अधिकार प्रदेशसम्मै आयो र अब सुदूरपश्चिम प्रदेशले विगतदेखि नै केन्द्रीय सत्ताबाट अलिकति हेपिएको, विकास निर्माणका हरेक क्षेत्रबाट अलिकति पिछडिएको भनेर सुदूरपश्चिमलाई भनिन्थ्यो। अब कम्तीमा पनि सुदूरपश्चिमले आफ्नै सरकार पाएको छ र विकास निर्माणले गति लिन्छ। सुदूरपश्चिम प्रदेशका नागरिकहरूले अब कम्तीमा पनि यसै क्षेत्रमा रोजगारीकाहरू अवसरहरू सिर्जना गर्छन् भन्ने ठूलो आशा अपेक्षा त्यो गरेका थिए। तर विगतदेखि नै त्यो अवस्था देखिएन। विगतका 5 वर्ष पनि सरकार यस्तै उल्झनमा रहिरह्यो र अहिले कम्तीमा पनि अब नयाँ
साँचो अर्थमा सङ्घीयता आएको रहेनछ, रिमोट चाहिँ सिंहदरबारसँगै रहेछ भन्ने नागरिकहरूको मत पाउनुभयो तपाईँले।
हो, एकदमै त्यो देखिएको छ। किनभने अहिले पनि यो केन्द्र शासित संघीयता देखिएको छ। हरेक निर्णयहरू केन्द्रमा गर्ने पार्टीका निर्णयहरूले मात्रै प्रदेश सरकार चल्ने र केन्द्रबाट एउटा सामान्य नियुक्ति, एउटा राज्य मन्त्री, मन्त्री र एउटा समितिको सभापतिका लागि पनि महिनौ दिनसम्म केन्द्रको निर्देशन नआएसम्म प्रदेशले त्यो कुरिरहनु पर्ने र केन्द्र शासित जुन अहिले यो संघीयता छ त्यो संघीयताबाट जनताले जुन आशा अपेक्षा गरेका थिए त्यो हुन सकेको छैन विकासी। अहिले पनि केन्द्रका पार्टीका निर्णयहरूले गर्ने अधिकार जो उनीहरूले गर्ने निर्णय नै यहाँ लागू भइरहेको अवस्था छ।
हस्, धन्यवाद। धन्यवाद टेकराजी, धन्यवाद। हस्, धन्यवाद। उनी थिए सुदूरपश्चिम प्रदेशबाट कैलालीबाट सहकर्मी टेकराज जोशी। सुदूरपश्चिम प्रदेश सरकार विस्तार भएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले रातारात आफ्नो मन्त्रीपरिषद विस्तार गरेका छन्। कतै वर्तमान सरकार जोगिहाल्छ भन्ने कसरतमा उनी रहेका छन्। उता प्रतिपक्षले पनि नयाँ सत्ता निर्माणको लागि प्रयासहरू गरिरहेको अवस्था रहेको छ। बाँकी समाचार, औषधीय गुण भएको वनस्पति र मानव जीवनमा धेरै उपयोगी गाँजा लगायतका समाचार बाँकी नै छन्।
महिला तथा बालबालिकाको अधिकारमा काम गर्दै आएकी कपिलवस्तुकी रुकैया खातुन महिलालाई मान्छे भएर बाँच्ने वातावरण बनाउन तल्लीन छिन्। बुर्का लगाउने समुदायबाट माथि उठेर महिलालाई पहिचान र अधिकार दिलाउन सङ्घर्षरत रुकैया कहिले पीडितको पक्षमा प्रहरी कहाँ भेटिन्छन् त कहिले प्रशासनमा धाइरहेकी हुन्छन्। रुकैया स्थानीय सङ्घ संस्थामा जोडिएर महिला र बालबालिकाको संरक्षण र अधिकारका लागि खटिरहेकी छन्। महिला सफल हुन बलियो आँट र हिम्मतसँगै दोब्बर मेहनत गर्नुपर्ने उनको अनुभव छ।
यी हुन् रुकैया खातुन। कपिलवस्तुको तौलिहवाकी रुकैया मुस्लिम समुदायकी हुन्। छोरीले किन पढेको र अगाडि बढेको भन्ने समुदायको आलोचना खेप्दै रुकैयाले समाजशास्त्रमा स्नातकोत्तर गरेकी छिन्। आइकम पढ्दै गर्दा बिहे भएकी रुकैयाले आमा बन्दै, सन्तान हुर्काउँदै र घर परिवार सम्हाल्दै त्यसमाथिको शिक्षा पूरा गरेकी थिइन्।
त्यो कथा, त्यो सङ्घर्ष हेर्दाखेरि मुस्लिम समुदायमा पढाइको लागि चाहिँ एकदमै गाह्रो रहेछ, पढाउनुहुन्न भन्ने जुन सोच छ, जुन भ्रम छ, धर्ममा छैन, मान्छेमा मात्रै त्यो भ्रम छ। त्यो भ्रमलाई चिर्दै चाहिँ हामी चाहिँ यहाँसम्म आइपुग्यौँ, पढ्ने अवसर पाइयो।
महिला त्यसैमाथि मुस्लिम समुदाय। रुकैयाको पढाइ, बोलाइ, काम गराइदेखि हिँडडुल र भेटघाटसम्ममा समुदायले प्रश्न उठाउँथे, जो 45 वर्षीय रुकैयाको मनमा अझै ताजा छ। यद्यपि आलोचनाले रुकैयालाई झन आत्मबल दियो। पढेर जागिरको साटो समाज सुधारमा लाग्ने प्रेरणा दियो।
जुन समुदाय अप्ठ्यारोमा छ, जुन समुदाय पछाडि परेको छ, त्यही समुदायको मान्छेहरू अगाडि आयो भने तिनीहरूलाई नै देखेर त्यो समुदायका मान्छेहरू चाहिँ अलिकता चाहिँ सुसूचित हुन्छन्।
विकास र चेतनाका हिसाबले पछाडि रहेको जिल्ला कपिलवस्तुमा मधेसी, मुस्लिम, सीमान्तकृत, अल्पसंख्यक र विपन्नहरूको बाहुल्यता छ, जहाँ लैङ्गिक हिंसाका घटना धेरै हुन्छन् भने महिला र बालबालिकाको शिक्षा, स्वास्थ्यमा पहुँचसँगै जन्मदर्ता र नागरिकता बनाउनै समस्या छ। रुकैया त्यस्ता धेरैलाई सघाएकी छन्।
न्याय र सुरक्षाको दृष्टिकोणमा पछाडि पर्नु भएको छ, लैङ्गिक हिंसाको दृष्टिकोणमा पछाडि पर्नु भएको छ, राज्यसँग डराउने एउटा उहाँहरूको जानकारी चाहिँ छैन। त्यस्ता महिला दिदीबहिनीहरूले क्षमता वृद्धि गर्ने, जनचेतना फैलाउने, उहाँहरूलाई सहयोग गर्ने मेरो एउटा अभियान रहेको छ।
मुस्लिम तथा मधेसी सीमान्तकृत महिलाको पहिचान, व्यक्तिगत घटना दर्तादेखि शिक्षा, स्वास्थ्य र परिवार नियोजनको सवालमा सहजीकरण गर्दै सामाजिक काम थालेकी रुकैयालाई सामाजिक अभियन्ता बन्दा पनि आत्मबल बढाउने भन्दा गिराउने धेरै थिए। पीडितलाई न्याय र जसको सवाल उसको नेतृत्व हुनुपर्ने आवाज उठाउँदा रुकैयालाई बेला बेलामा अहिले पनि तगराहरू लागिरहन्छन्। यद्यपि निरन्तरको मेहनत र सङ्घर्षले आलोचकलाई नै समर्थक बन्न बाध्य पारेको छ।
मलाई पढ्दा र अगाडि बढ्दाखेरि, समाजमा यसरी काम गर्दाखेरि जसले कुरा काटिरहेको थियो नि, उनीहरूले चाहिँ आफै अब आफू चाहिँ मेरो काम देखेर आफ्नो छोरीहरूलाई पनि अगाडि पढाउँदै र मेरो प्रशंसा गर्दै उहाँहरू चाहिँ मलाई केही त्यस्तो पऱ्यो भने सहयोग गर्न आउनुहुन्छ, सोध्न आउनुहुन्छ।
समयसँगै महिलालाई हेर्ने दृष्टिकोण, कानुनी आधार र महिला अधिकारको स्वरूप फेरिँदै गएको छ। यद्यपि महिला भएकै कारण हुने हिंसा र विभेद रोक्न एवं सीमान्तकृत महिलाको जीवनमा परिवर्तन ल्याउन सबै छोरीले पढ्न पाउने र महिलाले सिप वा रोजगारीमा जोडिने वातावरण बनाउनु पर्ने रुकैया बताउँछिन्।
घर पनि सम्हाल्नु पर्यो, बच्चा पनि हुर्काउनु पर्यो र बाहिरको पनि मेहनत गर्नु पर्यो। अर्को चाहिँ कुरा काट्नेको एउटा जमात हुन्छ, त्यो जमातको कुरा पनि पचाउन सक्नु पर्यो।
रुकैयालाई बाबुआमाको प्रेरणा र पतिको साथ त छँदैछ, सामाजिक अभियानमा निरन्तरको खटाइले समुदायको पनि मन जित्दै गएकी छन्। 25 वर्ष अघिदेखिको रुकैयाको यो खटाई र महिला तथा मानव अधिकार प्राप्तिको सङ्घर्षको कदर गर्दै इन्सेकद्वारा 2023मा मानव अधिकार वर्ष पुरस्कार समेत पाएकी छन्।
अल्पसङ्ख्यक समुदायको महिला भएर पनि घरबाट बाहिर निक्लेर एकदमै साहसपूर्वक यो महिलाहरूको चाहिँ मुद्दा सम्बोधन गर्न लागिराख्नु भएको छ र उहाँ हाम्रो समुदायको लागि एकदमै आदर्श व्यक्ति हुनुहुन्छ।
नराम्रो पनि भन्थे, जस्तो आएर गर्थे, तर अहिले त्यस्तो छैन। अहिले भन्छन् आएर मतलब राम्रै कुरा गर्छन्।
घरको कामहरू गर्ने कामहरू गर्छिन् पनि त्यति सिकाइदिनु, सिकाएपछि त्यति मात्रै हुन्छ, नपढाइदिनु। मैले भने मेरो 8सम्म रहेसम्म म बाँचिन्जेलसम्म आफ्नो छोरीलाई अगाडि बढाउनको लागि तपाईँलाई केही पनि लाग्दैन, तपाईँ आफ्नो काममा काम गर्नुहोस्, म आफ्नो तर्फबाट काम गर्छु।
रुकैया पीडितको घाउमा मलम र बेसाराको लट्ठी हुन् भने सामाजिक अभियन्ताका लागि हिम्मत हुन्, जसले व्यक्तिगत दुःख र आलोचनाको बेवास्ता गर्दै आफ्नो समस्या खुलेर बताउन समेत नसक्ने महिला, मधेसी, मुस्लिम, पिछडा र सीमान्तकृत समुदायको सामाजिक न्यायका लागि खटिरहेकी छन्। कान्तिपुर समाचारका लागि सहकर्मी भुवन पाण्डेका साथ अमृता अनमोल, कपिलवस्तु।
मधेसमा दलित समुदायमा जन्मिएकी नीला कुमारी राम महिलालाई सामाजिक र आर्थिक रूपमा अघि बढाउने काममा सक्रिय छन्। स्वास्थ्य शिक्षामा एमए गरेकी नीलाको सङ्घर्ष र सफलता समेटिएको एक रिपोर्ट।
प्रत्येक दिन बिहानदेखि घरको चुल्हो चौकोमा व्यस्त हुन्छिन् पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 4 दलित बस्तीकी नीला कुमारी राम। घरको सरसफाई र चुल्हो चौका सकेर दुई छोरी र एक छोरालाई विद्यालय पठाउने तयारी गर्छिन्। त्यसपछि आफै पनि तयार भएर सामाजिक अभियानको काममा निस्किन्छिन् अनि बेलुका घर फर्केपछि सन्तान स्याहार्दै घरको कामकाज, यो उनको दैनिकी नै हो। एउटा कुशल गृहिणीको दायित्व पूरा गर्न कुनै कसर बाँकी नराख्ने नीला हेल्थ एजुकेसनमा एमएड पास गरेकी विपन्न चमार समुदायकी महिला हुन्। एकातिर आर्थिक विपन्नता र अर्कोतिर चेतनाको स्तर कम भएको दलित परिवारकी नीलालाई बाल्यकालमा विद्यालय जानु पनि ठूलो चुनौती बन्ने गरेको थियो।
पहिला एकदमै गाह्रो नै थियो। अनि त्यसले गर्दा चाहिँ हुन त पढ्न त पढेँ, पाँचसम्म पढेँ। त्यसपछि त अब ब्रड हुन्छ होइन सिलेबसहरू, अनि त्यसले गर्दा ट्युसन गर्नु पऱ्यो म्याथको, साइन्सको। अनि ट्युसन गर्नको लागि चाहिँ अब आफै कमाउन सुरु गरेँ कि अब घरबाट त तिर्न अलिक अप्ठ्यारो भयो। त्यसले गर्दा चाहिँ म आफै ट्युसन गरेर चाहिँ आफ्नो फी चाहिँ तिर्न थालेँ। यस्तै गर्दै अगाडि बढेँ।
कम उमेरमै विवाह गर्ने चलन हुँदाहुँदै परिवारलाई आफ्नो प्रभावमा राखेर घरको कामकाजसँगै पढाइ खर्च आफै जुटाउँदै उनले माइती बाराको कलैयाबाटै बीएडसम्म पढ्न सफल भइन्। 22 वर्षको उमेरमा विवाह भएपछि उनको अध्ययन अझ कठिन थियो, तर हार मानिनन्। आफ्नो घराइसी काम र व्यवहारबाट श्रीमानसँगै परिवारका अन्य सदस्यलाई रिझाउँदै उनी एमएड पास गर्न सफल भइन्। नीला अहिले सामाजिक अभियन्ता भएकी छन्।
पिएचडी गर्छु भन्ने मेरो चाहना चाहिँ थियो, तर मास्टरसम्म मैले एमएसम्म आएको छु। समाजमा चाहिँ महिलाहरूको उत्थान गर्नतिर लागेँ। अनि गर्दा गर्दै चाहिँ महिलाहरूलाई अब कसरी जोड्ने त भनेपछि एउटा सामाजिक संस्थासँग जोडेँ।
आफूले भोगेको पीडा र सङ्घर्ष आफ्नो समाजका महिलालाई बुझाउन उनले सशक्त भूमिका निर्वाह गरिरहेकी छन्। नीला स्कुटरबाटै वीरगञ्जदेखि 70 किलोमिटर टाढाका गाउँ-गाउँमा दैनिक पुग्ने गरेकी छन्।
रक्सी खाएर श्रीमानले आफ्नो श्रीमतीलाई पनि कुट्ने अनि छोराछोरी एक दुई टुम बोलेपछि फेरि छोरीलाई पनि कुट्ने। छोरीहरू त्यति पढ्न गइरहेको थिएन स्कुलमा। म्यामले जब आउनुभयो यहाँ कार्यक्रम जब आयो यो सबैजनालाई सम्झाइसकेपछि तब अब चाहिँ यस्तो भइरहेको छैन।
त्यही समुदायको उत्थानको लागि उहाँले जुन जति कामहरू गरिरहनु भएको छ, हाम्रो पालिका लगायत अन्य विभिन्न चारवटा पालिका छन्, ठोरी पर्सा जिल्लाको ठोरी, त्यसपछि पटेवा सुगौली, सखुवा प्रसौनी अनि हाम्रो जिरा भवानी, यो चारवटै पालिकामा उहाँले काम गरिरहनु भएको छ।
मधेसका महिला र त्यसमा पनि दलित समुदायको प्रतिनिधि पात्रको रूपमा रहेकी निलाको अथक सङ्घर्ष र समाज परिवर्तनमा उनले पुर्याइरहेको योगदानको अहिले प्रशंसा भइरहेको छ। जातपात, छुवाछुतसँगै बालविवाह र दाइजो जस्ता अनेकन सामाजिक कुरीतिले गाँजिएको मधेसमा ती सबैलाई छिचोल्दै दलित समुदायकी महिला निलाले गरेको सङ्घर्ष अन्य समुदायका महिलाभन्दा फरक छ। आफ्नो सङ्घर्षबाट प्राप्त सफलतालाई सामाजिक क्षेत्रमा सदुपयोग गर्दै समाज परिवर्तनमा पुर्याइरहेको उनको योगदान अनुकरणीय छ। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, महिला सशक्तिकरणका लागि तपाईँको भूमिका कस्तो हुनुपर्छ?
नारीलाई उचित शिक्षा, उचित वातावरण दियो भने त्यो नारीले कहिले पनि आफूले केही गर्न लागेको काममा कहिले पछाडि हट्दैन।
महिलालाई आफू सँगसँग आफूभन्दा अगाडि डोर्याएर लैजाने भावना र त्यो सोच हुनुपर्छ।
पुरुषको साथ भएन भने त नारी अगाडि बढ्नै सक्दैन।
घरमै सीमित नराखेर विभिन्न कार्यहरूमा अगाडि बढ्नका लागि उत्साहित गर्ने,
उनीहरूलाई कसरी सफल हुन सकिन्छ त्यो पनि हेल्प गर्नुपर्छ, प्रेरणा दिनुपर्छ।
महिलालाई पुरुष दाजुभाइ श्रीमानले सहयोग गरेछ भने चाहिँ उसले बाहिर गएर आनन्दले काम गर्नु चाहिँ पाउँछ र काम गरिराखेको पनि हुन्छ र ऊ अगाडि बढ्न पनि सक्छ।
उहाँलाई सर्वोपरि मानेर चाहिँ हामीले सहयोग गर्नुपर्छ, तब मात्र महिलाको सशक्तिकरण अथवा महिला चाहिँ भनौँ न अगाडि बढ्छ।
घरदेखि लिएर हामी समाजसम्म महिलाहरूलाई चाहिँ अवसर दिनु पर्यो।
महिलालाई सामाजिक, शैक्षिक, आर्थिक हरेक पाटोमा चाहिँ बलियो बनाउन सक्यो भने महिला सशक्तिकरण हुन सकिन्छ।
एउटा पुरुष सफल हुनको लागि महिलाको ठुलो हात हुन्छ भने जस्तै अब महिला सफल हुनको लागि पनि पुरुषको एकदम ठुलो हात हुन्छ।
सशक्तिकरण गर्नलाई घर परिवारदेखि नै सहयोग हुन्छ।
छोरीले गरी खाउन्, राम्रो होस् भविष्य भनेर राम्रो भूमिका चाहिँ पुरुषले गर्नुपर्छ।
एक रथको दुई पाङ्रा हो भन्ने खालको हुनुपर्छ।
घरायसीदेखि अरू सम्पूर्ण कुराहरूमा महिलाहरूलाई हौसला दिने, साथ दिने, सम्मान गर्ने।
घरमै रहनु भएको पुरुषले चाहिँ आफ्नै श्रीमतीहरूलाई चाहिँ महिला सशक्तिकरणको पाटोमा जानको लागि चाहिँ एक खालको प्रेरणा प्रदान गर्नुपर्छ।
शिक्षा, सिप, योग्यता अनुसारको स्वरोजगार बनाउनको निमित्त यदि पुरुषहरूले सहयोग गर्ने हो भने महिलाको सशक्तिकरण सँगसँगै महिलाको आर्थिक सशक्तिकरण पनि हुन्छ।
सरकारले थप 2674 जनालाई शहीद घोषणा गरेको छ। नयाँ राजनीतिक गठबन्धनपछि बनेको सरकारले शहीदको नयाँ सूची सार्वजनिक गरेको हो। लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि भएका विभिन्न आन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिमा शहादत प्राप्त गरेको भन्दै सरकारले उनीहरूलाई शहीदको सूचीमा समावेश गरेको हो। गत पुस 24 गतेको निर्णय भन्दै फागुन 24मा थप गरिएका शहीदको सूची राजपत्रमा प्रकाशन गरिएको छ। थपिएका शहीदमध्ये सबैभन्दा बढी रोल्पाका छन्। रोल्पामा मात्रै 369 जना शहीद थपिएका छन्। त्यस्तै कालीकोटका 171, काभ्रेका 168, जाजरकोटका 165, बर्दियाका 133, बाँकीका 101, दाङका 100, कैलाली 90, रुकुम पूर्वका 70, पाँचथरका 70, रुकुम पश्चिमका 69 र धादिङका 55 जना शहीद थपिएका छन्। शहीदबारे राजनीतिक रूपमा विवाद हुँदै आएको छ। उनीहरूमध्ये अधिकांशले 2058 साल यता शहादत प्राप्त गरेको सरकारको भनाइ छ। नेपालमा गाँजा प्रतिबन्धित छ, तर शिवरात्रिका अवसरमा गाँजाको प्रसङ्ग निस्किहाल्छ। यो भगवान महादेवको प्रसाद हो। अन्य दिन नभए पनि शिवरात्रिमा प्रयोग गर्न पाउनुपर्छ भन्ने आवाज पनि छ। तर यो गलत हो, किनकि अहिलेसम्म हाम्रो कानुनले गाँजालाई वैधानिकता दिएको छैन र यो एउटा लागु औषधका रूपमा चिनिन्छ। यो विवादका बीचमा के चाहिँ बिर्सना हुँदैन भने गाँजा एउटा औषधीय गुण भएको वनस्पति हो र यसको मानव जीवनमा धेरै उपयुक्तता छ।
जितेन्द्र झाको रिपोर्ट।
नेपालमा प्रतिबन्धित गाँजा महादेवको पूजादेखि औषधि उपचारमा समेत प्रयोग भइरहने वनस्पति हो। नेपालमा यसलाई वैधता दिनुपर्ने विचार राख्नेहरू पनि छन् भने यसको प्रयोगलाई अझ कडा बनाइनुपर्ने धारणा राख्नेहरू पनि उत्तिकै छन्। पशुपति क्षेत्रमा धूप, अगरबत्ती र आर्यघाटबाट निस्किएका धुवाँ त जहिले हुन्छ। शिवरात्रिका दिन नेपाल र भारतका साधु सन्तले निर्बाध गाँजा खाएर निकालेको धुवाँ पनि त्यसैमा मिसिएको देखियो। 50 वर्ष अघिसम्म त नेपालमा गाँजामाथि कुनै कडी कडाउ थिएन। 2033 सालमा लागु औषध नियन्त्रण ऐन बन्यो। यो ऐन कार्यान्वयनमा आएपछि गाँजा लागु औषधका रूपमा प्रतिबन्धित भयो। आयुर्वेदमा गाँजाको औषधीय गुणको वर्णन गरिएको छ। प्रतिबन्धित हुनुअघि सरकार मातहतको वैद्यखानाले आयुर्वेदिक औषधिमा गाँजाको प्रयोग गर्ने गर्थ्यो।
कनक सुन्दर रस छ, महालक्ष्मी विलास रस छ, रातो बरी छ आदि धेरै प्रकारको औषधिहरूमा गाँजा मिसिएको छ। सेक्सुअल डिसिज छ, मसल स्पाज्म छ, टेन्सन छ, यिनीहरूमा अनिन्द्रा छ, जसलाई निन्द्रै हुँदैन त्यसलाई गाँजाहरू विभिन्न प्रकारको रोग औषधिहरूमा गाँजा मिसिएर हामीले सदियौँदेखि उपचारको रूपमा प्रयोग भइराखेको छ। निगरानीमा राखेर एक्ट बनाएर त्यो सदुपयोग गर्यो भने राम्रै हुन्छ र गर्नुपर्छ।
प्रतिबन्धित औषधिको सूचीमा भए पनि यसको लुकीछिपी प्रयोग भने भइ नै रहेको छ। नेपाल प्रहरीले वर्षेनी 5000 किलोभन्दा बढी गाँजा बरामद गर्छ भने 4000 भन्दा बढी व्यक्ति पक्राउ पर्ने गरेका छन्। गाँजाको खेतीलाई वैध बनाउन संसददेखि सडकसम्म माग उठ्ने गरेको छ। गाँजा खेती भइरहेको र सम्भावना रहेको जिल्लाका सांसदले यसलाई वैधानिक बनाउन लबिङ गरिरहेका छन्। औषधिदेखि विभिन्न सामग्री उत्पादन समेत गर्न सकिने भन्दै यसलाई खुला गर्नुपर्ने माग पनि हुँदै आएको छ। आर्थिक वर्ष 2080-81 को बजेटमा औषधिजन्य प्रयोगका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययनका लागि सरकारले बजेट नै छुट्याएको छ। नेपाल कानुन आयोगले गाँजालाई नियन्त्रित रूपमा खुला गर्नुपर्ने सुझाव सरकारलाई दिएको छ। स्वास्थ्य मन्त्रालय मातहतको स्वास्थ्य अनुसन्धान परिषदले पनि गाँजाको औषधीय प्रयोजनका लागि पहिलो पटक सामान्य प्रकृतिको अध्ययन गरेको छ। अनुसन्धान प्रतिवेदनमा पनि नियन्त्रित रूपमा गाँजा खेती खुला गर्न सरकारलाई सुझाव दिइएको छ।
सानो चाहिँ स्टडीबाट डेस्क रिभ्यू गरेको अहिले चाहिँ जति तथ्यले देखायो नि, जस्तै यसको सामाजिक भ्यालु, मनोवैज्ञानिक चाहिँ भ्यालु, सोसल भ्यालु, मेडिसिनल भ्यालुदेखि लिएर सबै कुराहरू हामीले अध्ययन गऱ्यौँ। र यसलाई लिगलाइज गर्नुपर्छ, तर पनि रिसर्चको माध्यमबाट एउटा चाहिँ नजिर स्थापित गर्नुपर्छ र त्यो गरेपछि चाहिँ गाँजा चाहिँ लिगल गर्न सकिन्छ भन्ने छ हाम्रो निष्कर्ष। र त्यो भयो भने मात्रै यसले चाहिँ व्यावसायिकता पनि जान्छ र भोलि चाहिँ फेरि चाहिँ भनौँ न यो उ गर्नु पर्दैन, बन्देज गर्नु पर्दैन।
नेपालमा पाइने गाँजाको प्रकृति कस्तो छ? यसमा औषधीय गुण छ वा छैन? खेती गर्दा हुन सक्ने आर्थिक लाभ कति? गाँजा खुला भएपछि दुरुपयोग भएमा पर्न सक्ने प्रभाव के के हुन्? यी यस्ता विषयमा भने अझै विस्तृत अध्ययन अनुसन्धान भएकै छैन। नेपालमा गाँजामाथि प्रतिबन्ध हटे लागु औषध प्रयोगकर्ताको संख्या अझ बढ्ने चिन्ता पनि व्यक्त हुने गरेको छ।
अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Prabhu Bank, reason for your success. Valley Public High School, Sundarbasti, Budhanilkantha. Uniglobe SS and College, Kamladi, Kathmandu.
हाम्रो प्रश्न छ, पदमुक्त हुने बित्तिकै दोषमुक्त भनेर चोख्याउने प्रवृत्तिलाई के भन्ने? ए विधिमाथि नै राजनीति, बी कुशासनको नमुना, सी कारबाही गर्नुपर्छ। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
बेला भएको छ अर्थ र विकास समाचारको। यसपालिको महिला दिवसको नारा थियो महिलामा लगानी सभ्य र समुन्नत समाजको थालनी। महिलामा लगानी भन्ने नारा तय गरेको सरकारले लगानी चाहिँ कति गरेको छ त? सरकारले महिलाको सामाजिक, आर्थिक तथा राजनीतिक सशक्तिकरण गर्ने नारा दिने गरे पनि बजेट विनियोजनमा कन्जुस्याइँ गर्छ। त्यही बजेट अन्तर्गत ल्याइएका महिला लक्षित कार्यक्रमको कार्यान्वयन प्रगति पनि न्यून छ। राष्ट्रपति रामचन्द्र पौडेलले महिलामा लगानी भन्ने नारा भए पनि महिला उत्थान कार्यक्रममा बजेट नै अपुग भएको बताएका छन्।
यस वर्ष महिलामा लगानी सभ्य र समुन्नत समाजको थालनी, यो चाहिँ वास्तवमा नारा चाहिँ आएको छ, तर अब यसलाई कति व्यवहारमा उतार्न सकिन्छ मलाई लाग्छ।
मन्त्रालयहरूमध्येमा सबैभन्दा कम बजेट महिला सामाजिक मन्त्रालयमै होला।
चालु आर्थिक वर्षको बजेटमा महिलाको समान अग्रसरता र नेतृत्वदायी भूमिका स्थापित गर्दै स्रोत, साधन, अवसर तथा लाभमा समान पहुँच सुनिश्चित गर्ने भनिएको छ। आर्थिक सशक्तिकरण वृद्धि गर्न महिला उद्यमशीलता प्रवर्धन गर्ने लक्ष्य पनि बजेटको छ। तर महिला उद्यमशीलता बढाउन ल्याइएको महिला उद्यमशील कर्जा भने अहिले रोकिएको छ। अर्थ मन्त्रालयले रकम नदिएपछि बैंकहरूले 6% ब्याज अनुदान दिने योजना रोकेका हुन्। गत असारसम्म 82,000 भन्दा बढीलाई 87 अर्ब बराबरको महिला उद्यमशील कर्जा दिएको थियो। पुससम्म भने यस्तो कर्जा लिनेको संख्या घटेर 77,918 पुगेको छ। ऋण रकम पनि घटेर 81 अर्ब 79 करोडमा सीमित भएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत ग्रामीण तथा दुर्गममा जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको निशुल्क हवाई उद्धार गर्ने भनेकोमा अहिलेसम्म 78 जना मात्र लाभान्वित भएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले चालु आर्थिक वर्षका लागि 1 अर्ब 57 करोड बजेट पाएको छ। यो पनि 11.39% मात्रै खर्च भएको छ।
जेन्डर रेस्पोन्सिभ बजेटहरूको कुराहरू अगाडि आएको छ। त्यसमा वृद्धि पनि भएको छ गएको दशकमा भनौँ लगभग 39.04% समथिङ त्यो एउटा वृद्धिको अवस्था पनि देखिएको छ। जनसङ्ख्याको आधाभन्दा बढी महिला भएकोमा त्यो चाहिँ पर्याप्त छैन। इकोनोमिक इम्पावरमेन्ट अफ वुमेन जुन चाहिँ आधाभन्दा बढी जनसङ्ख्यालाई चाहिँ हामीले त्यो एड्रेस गर्न नसकेका भएर चाहिँ देश पनि अलिकति पछाडि परिरहेकै छ।
महिलामा हुने पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरको पहिचान र प्रारम्भिक निशुल्क शीघ्र उपचारलाई क्रमशः विस्तार गर्ने सरकारी योजना प्रभावकारी भएको छैन। पाठेघरको क्यान्सर रोकथामका लागि 9 देखि 14 वर्षका बालिका लक्षित HPV खोप कार्यक्रमलाई विस्तार गर्ने भनेकोमा निर्देशिकाको मात्र टुङ्गो लागेको छ। राष्ट्रपति महिला सशक्तिकरण परियोजनाका लागि 22 करोड 54 लाख छुट्याएकोमा तालिमका लागि मात्रै 27 लाख खर्चने भनिएको छ। त्यस्तै महिला समुत्थान कार्यक्रमका लागि 44 करोड 96 लाख र महिला विभागका लागि 4 करोड 34 लाख छुट्याइएको छ। तर मन्त्रालयको अर्धवार्षिक समीक्षा अवधिसम्म मानव बेचबिखन पीडित तथा प्रभावितका लागि स्थापित पुनर्स्थापना कोषमा 20 लाख रकम पूर्ति गरिएको बाहेक उल्लेख्य प्रगति देखिँदैन।
जुन हाम्रो संविधानको व्यवस्था अनुसार वास्तवमा महिलाहरूको अधिकार चाहिँ सुनिश्चित भएको छ, तर अझ चाहिँ कार्यान्वयन गर्ने ठाउँमा, निर्णायक लिने ठाउँमा चाहिँ महिलाहरूको अधिकार अझ चाहिँ सुनिश्चित हुन सकेको छैन कि विभिन्न क्षेत्रको जुन सरकारको लगानी छ त्यो लगानीलाई चाहिँ विशेष गरेर महिलाहरूमा चाहिँ लगायो भने अझ चाहिँ हामीले चाहेको देशको समृद्धि हुन्छ।
महिलालाई उद्यमी बनाउने सरकारी लक्ष्य पनि अल्पत्र छ। कुल उद्यमीमा 70.26% पुरुष छन्। महिला उद्यमीको हिस्सा 29.61% मात्रै छ। त्यसमा पनि पुरुषकै निर्णायक भूमिका हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ भरत रावल र सुदिल पोखरेल, काठमाडौँ।
अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजामा रमजानको सुरुवातमा संघर्ष विराम सम्झौताका लागि कठिन देखिएको बताएका छन्। उनले पूर्वी जेरुसलेममा भएको हिंसाप्रति आफू चिन्तित रहेको पनि बताएका छन्। गाजाको अल-सिफा अस्पतालमा कुपोषण र निर्जलीकरणका कारण थप 3 बालबालिकाको मृत्यु भएको प्यालेस्टिनी अधिकारीहरूले बताएका छन्। यो सँगै भोकमरीबाट मृत्यु हुनेको संख्या 23 पुगेको छ। यस्तै प्यारासुट खोल्न नसक्दा हावामा खसालिएको सहायता बाकसबाट 5 जनाको मृत्यु भएको थियो। गत अक्टोबर 7 देखि गाजामा जारी इजरायली आक्रमणमा कम्तीमा 30,878 प्यालेस्टिनी मारिएका छन् र 72,402 जना घाइते भएका छन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो।